The bell icon on the YouTube app and never miss another update.
No drama, no clickbait, only tech. नेपालमा आयो सब्सक्राइबर बढाउने ninja trick. How to grow YouTube subscriber in Nepal, 3 working idea. नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेक लाक्पा च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। यस्तै जानकारी पाउनका लागि म छु कार्यक्रम सञ्चालक, रेगुलर होस्ट लाक्पा शेर्पा, समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। तपाईँ पनि युट्युबमा काम गर्दै हुनुहुन्छ र आफ्नो युट्युबमा करियर बनाउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण साबित हुनेवाला छ। तपाईँ हामीले सामाजिक सञ्जाल युट्युबमा काम गर्ने क्रममा युट्युबको सदस्यता अर्थात् सब्सक्राइबर बढेन भने कसरी बढाउने, आजको भिडियोमा 3वटा निन्जा ट्रिक भिडियोमा बताउने छु जुन एकदमै बेस्ट रहेको छ। भिडियोले पुरा हेर्नुहोस्, भिडियो एकदमै छोटो मिठो र इम्पोर्टेन्ट रहेको छ। तपाईँ हामीले युट्युबमा काम गर्दा गर्दै पनि सब्सक्राइबर बेस, सदस्य बेस बढिरहेको छैन भने आजको भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। पहिलो ट्रिक रहेको छ एक्टिभ एन्ड कन्सिस्टेन्सी। सफलता प्राप्त गर्नका लागि एकदमै एक्टिभ भएर, कन्सिस्टेन्सी, लोयल भएर काम गर्नुपर्दछ। तपाईँले एक दुई दिन काम गर्नुहुन्छ, छोड्नुहुन्छ, अर्को महिनाको एक दुई दिन काम गर्नुहुन्छ, छोड्नुहुन्छ, अर्को महिनाको एक दुई हप्ता काम गर्नुहुन्छ, छोड्नुहुन्छ, यसरी चल्दैन, जसलाई भनिन्छ एक्टिभ एन्ड कन्सिस्टेन्सी। आजसम्म जति पनि युट्युबरहरू सक्सेस भएका छन् सबै यसै फर्मुलामा टेकेर अगाडि बढिरहेका छन्। सो दोस्रो रहेको छ quality education and follow trend. तपाईँले बनाएको कन्टेन्टमा दम हुनु पर्यो, पावर हुनु पर्यो, हैन, त्यसमा क्वालिटी गुणस्तर हुनु पर्यो, अन्यथा तपाईँको कन्टेन्टलाई मान्छेले फलो गर्दैनन्, हेर्दैनन्। तपाईँले ट्रेन्ड पनि फलो गर्नु पर्यो। कन्टेन्ट एउटा छ तर तपाईँले कन्टेन्ट चाहिँ अर्को बनाउनु भयो, त्यसरी पनि मिलेन। समय सापेक्ष अहिलेको माग के हो, हैन? तपाईँ नयाँ वर्षमा हुनुहुन्छ भने नयाँ वर्षको भिडियो बनाउनु पर्यो, तपाईँ दसैँ तिहारमा हुनुहुन्छ भने दसैँ तिहारको भिडियो बनाउनु पर्यो, अथवा तपाईँ कुनै चाडपर्व स्पेसल हुनुहुन्छ भने चाडपर्व स्पेसल नै भिडियो बनाउनु पर्यो है। अन्तिम पोइन्ट एकदमै बेस्ट र महत्त्वपूर्ण रहेको छ। तपाईँले युट्युबमा एक्टिभ र कन्सिस्टेन्सी हुनुभयो, क्वालिटी एजुकेसन र ट्रेन्ड पनि फलो गर्नुभयो, तर पनि तपाईँले सफलता प्राप्त गर्न सक्नु भएन, तपाईँको युट्युब च्यानल मोनिटाइज भएन, 1000 सब्सक्राइब पनि पुगेन। अब यस्तो अवस्थामा के गर्ने त? त्यसका लागि तपाईँले प्रोफेसनल युट्युबर अथवा तपाईँभन्दा पुराना सिनियर युट्युबरसँग सम्पर्क गरेर प्रमोसन लिन सक्नुहुनेछ एकदमै सुपथ मूल्यमा। त्यसका लागि तपाईँले हामीले सम्झन सक्नुहुनेछ विश्वासिलो, एक्टिभ र रेगुलर लामो समयदेखि काम गरिरहेको युट्युबरको सम्पर्कमा आएर मात्र तपाईँले प्रमोसन लिनुहोला। अन्यथा तपाईँले चाहिँ फेसबुकमा, टिकटकमा, टेलिग्राममा देखेको विभिन्न विज्ञापनको आधारमा तपाईँले पैसा दिनुहुन्छ भने तपाईँ ठगीमा पनि पर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि आवाज सुनेको, फेस देखेको, तपाईँले लामो समयदेखि फलो गरेको युट्युबरहरू हुनुहुन्छ भने उहाँहरूसँग तपाईँले प्रत्यक्ष कुराकानी गरेर आफ्नो युट्युब च्यानलको लागि सब्सक्राइबर प्रमोसन लिन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9848606267। पुनः एकपटक 9848606267, 9848606267। वाट्सएपमा मसँग सम्पर्कमा आएर एकदमै छिटो, छरितो, सस्तो, भरपर्दो र टिकाउ तरिकाले र 100% मोनिटाइजेबल सब्सक्राइबर हाम्रो टेक लाक्पा युट्युब च्यानलको साथमा प्रमोसन लिन सक्नुहुनेछ। पनि हो, अहिलेसम्म तपाईँको दर्जनौँ साथीहरूले यो सर्भिस लिइसक्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा जति पनि नयाँ युट्युबर साथीहरू अथवा पुराना युट्युबर साथीहरू युट्युबमा वर्षौँ काम गर्दा गर्दै पनि तपाईँको च्यानलमा सब्सक्राइबर बेस भइरहेको छैन भने हाम्रो साथमा टेक लाक्पाको साथमा तपाईँले चाहिँ नि स्पोन्सर गरेर, हैन, प्रमोसन लिएर पार्टनरसिपमा तपाईँले चाहिँ सुपथ मूल्यमा प्रमोसन लिन सक्नुहुनेछ। So thank you so much. आजको भिडियो कस्तो लाग्यो? तपाईँ पनि युट्युबर हो, युट्युबमा काम गर्दै हुनुहुन्छ, सब्सक्राइबर प्रमोसन लिन चाहनुहुन्छ, युट्युब प्रमोसन लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ आजको भिडियोमा जानकारी गरेको 3वटा निन्जा ट्रिकलाई फलो गर्नुहोस् र युट्युबमा आफ्नो करियर बनाउनुहोस्। Thank you so much. यस्तै जानकारी पाउन सब्सक्राइब गर्नुहोस्। म लाक्पा शेर्पा बिदा हुन्छु। कुनै पनि समस्या खुल्दुली छन् भने कमेन्ट बक्समा राख्नुहोला। नमस्ते, शुभ दिन।